कविता वाचन श्रृङ्खलाको अन्तिम भागमा आज म आएको छु। म घाँसीभत्त कविता गाउन जाँदैछु। कविता वाचन श्रृङ्खला लास्ट एपिसोड मुना मदनबाट झ्याउरे छन्द। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा। अरू त मैले के गर्न सक्थे अपढ अज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, फुलेर जाओस् फैलेर जाओस् ईश्वर इच्छा हो, पएर मुनि नकुल्छ भाइ यो मेरो भिक्षा हो। यो फुली जाओस् यो फैली जाओस् बसन्त डाकन, झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन। डाँडा र काँडा उकाला ठाडा जङ्गा र हजार, भोटका बाटो ढुङ्गा र माटो नङ्गा र उजार, कुहिरो टम्म हिउँले डम्म धुबिस फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको, मसने खम्बा लामाका गुम्बा सिर्गोलो खौरेका, बाटामा जाने हातखुट्टा ताने आगोले बरेका, स्याउला चिसा ओछ्यान खासा झाडोले बज्ने दाँत, पकाइ सिक्दा नखान पाई काँचाको काँचै भात। घ्याङघुमे घन्टा गुम्बामा बज्यो बादल जुम्मियो, पहाड मुनि पहाडी छाया साँझमा लम्बियो, बतास चिसो उडेर आयो मनको तन्द्रामा, उठेर देखे भेडाका बुवा ओढेका चन्द्रमा। झ्याउरे छन्द लेख्नु पर्छ सबैले मिलेर। Mountain, up there, up there, mountain, up there, up there, mountain.